तपाईँले यो अर्ग्यानिक चिजहरूलाई चाहिँ स्थान दिनपर्छ भनेर कसरी सोच्नुभयो यो?
मैले यो अन रेकर्डमै भनिहालेँ होइन, 2 वर्ष जति भयो म अहिले मिडियामा नआएको।
हजुर।
पहिला यो कन्सेप्ट मैले गर्न खोजिरहेको कुरालाई धेरैजनाले इन्ट्रेस्ट दिइरहेको थिए, समथिङ न्यू छ होइन, यसले चाहिँ नभएको कुराहरू गरिरहेको छ भने त्यो स्कुल मेरो ड्रिम थियो। कर्णाली यस्तो ठाउँ जहाँ कि तपाईँले गुगलमा हेरे पनि धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्न, जहाँ मान्छेको पहुँचै पुगेको छैन कि यति टुरिज्मको सम्भावनाहरू छ र लोकल खानालाई यसरी प्रमोट गर्न सकिन्छ, यसरी मार्केटिङ गर्न सकिन्छ, यहाँको मेन पावर, स्थानीय मेन पावर, स्थानीय उत्पादन, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्न सकिन्छ क्या। अब चिनो कागुनो क्यानाडा अमेरिका त गइरहेकै छ नि, यहाँको माथि चामल गइरहेको छ।
हजुर।
यो युवाहरूलाई पनि यहीँ त्यो प्रोडक्टलाई चाहिँ फार्म टु फोक कन्सेप्टमा हामीले काम गरिरहेको छौँ। मैले तपाईँले फेरि पनि भनेँ, बारीमै भएको चिज पाककलाको माध्यमबाट कलिनरी आर्ट भन्छ, कलिनरी the hospitality centre भन्ने स्कुलको नाम हो मेरो।
हजुर।
त्यसलाई चाहिँ टेबलसम्म पुर्याउनलाई त्यो एउटा ड्रिम थियो मेरो। आफू जन्मेको हुर्केको ठाउँ होइन, जहाँ चाहिँ म जस्ता साथीहरू अझै पनि गाउँमा अझै पनि हलो जोतेर बसिरहेको स्थिति छ होइन, अवसरको खोजीमै छन्।
ठाउँ, हजुर।
पछि आउने जेनेरेसनलाई चाहिँ बाहिर प्लान हुनुभन्दा चाहिँ नेपालमा धेरै कुरा गर्न सकिन्छ टुरिज्ममा। एउटा ड्रिम देखेर यो स्कुल चाहिँ मेरो ड्रिम हो।
ए।
यो स्कुललाई चाहिँ मैले अब यो तुरुन्तै मान्छेले बुझ्दाखेरि चाहिँ यो होटेल हो कि क्या हो, खाना दिने भन्नाले बुझ्छन्। यो होटेल म्यानेजमेन्टको अन्त पनि भन्छु म, होटल भन्नाले एउटा होटल म्यानेजमेन्ट भन्नाले होटल मात्रै भन्ने बुझ्छन्। ओभरअल हस्पिटालिटी म्यानेजमेन्टको चाहिँ भोकेसनल टिचिङ भोकेसनल स्कुल भनेर बुझ्छु मैले। जस्तै टिचिङ हस्पिटालिटी, टिचिङ हस्पिटल भनेर बुझ्छौँ जसरी, त्यस्तै टिचिङ हस्पिटालिटी भनेर बुझ्छु मैले यसलाई।
हजुर। ए।
भोकेसनल टाइपको हामीले 3 महिना 6 महिना 1 वर्षभित्र पढाएर विद्यार्थीलाई जागिर तुरुन्तै लाउन सक्ने, मार्केटमा प्लेस गर्न सक्ने, आफ्नै ठाउँमा के गर्न सक्ने भन्ने चाहिँ त्यो कन्सेप्टमा गर्न खोजिरहेको हो। अब कतिजना मान्छेहरूको कन्सेप्ट छ यो रुपियाँ कमाउन आएको भन्ने पनि छ। रुपियाँ त कसलाई चाहिँदैन र, आफू बाँच्नलाई रुपियाँ नै चाहिन्छ डेफिनेटली एभ्री डे।
ओहो।
तर यो मेरो स्कुल एउटा ड्रिम हो। अब मैले भात पकाएर जानेर बेच्छु भने पैसा कमाउन सक्छु नि, आफ्नो छोरीछोरी पाल्न सक्छु, त्यो समस्या छैन। तर यो एउटा ड्रिम भए हुनाले स्कुललाई चाहिँ कर्णालीमै नयाँ कुराबाट चाहिँ मान्छेहरूमा अब त्यो अवेरनेस जगाउनुपर्छ युवाहरूमा भन्ने लागेर यो स्कुलको स्थापना गरेँ। अब यही सिलसिलामा दुई चारवटा देशमा काम पनि गरेँ।
कुन कुन देशमा?
त्यही खाडीतिर गएँ प्रायः जसो त दुबईमा बसेँ।
दुबईमा।
दुबई, त्यसपछि म पपुवा न्युगिनीमा बसेँ, त्यसपछि सिसेल्समा बसेँ, अनि दुई चारवटा ठाउँ अरू पनि घुमेँ, त्यहीको दुई चारवटा कन्ट्री।
ए। त्यसैमा कार्यरत रहनुभयो।
हजुर, यसैमा।
ए। जस्तै अहिले यहाँ कतिजना हुनुहुन्छ स्टुडेन्ट, के छ?
नेपाल फर्केँ त्यसपछि। अहिले स्टुडेन्ट चाहिँ मसँग 4-5 जना मात्रै हुनुहुन्छ, धेरैजना हुनुहुन्न।
हजुर।
पहिलो चरणमा के भयो भने आफन्तहरूलाई मैले त्यो देखाउनु पर्ने थियो, एउटा मार्केटिङको पाटो भनौँ न, कसरी बुझ्छन् त मान्छेहरूले देखाउनुलाई। मसँग अरू केही पनि थिएन। फ्री अफ कस्टमा विद्यार्थीलाई पढाएँ मैले, आफै पकेटबाट पैसा हालेर, नयाँ देखाउनु पनि थियो यसले के चाहिँ गर्न सक्छ भनेर।
हजुर।
यो मान्छेले कलिनरी र हस्पिटालिटी भनेपछि यो कुनै एनजिओ आइएनजिओकै होला, यसले मान्छेहरू खेट्छ होइन, त्यसपछि यसले पैसा लिने होला, अब यसलाई फाइदा हुनेछ भन्ने बुझेछन् मान्छेले, त्यसरी बुझेछन्।
हजुर। ए।
कुन संस्था हो भनेर सोध्थे सुरुमा। सुरुमै मान्छेको क्वेसन के हुन्थ्यो भने चाहिँ संस्था कुन हो भन्ने सोध्थे।
ए।
संस्था भने एनजिओ आइएनजिओहरू अहिले चलिरहेको हो नि, त्यही कुनै होला भन्ने लाग्थ्यो होला उहाँहरूलाई चाहिँ।
ए।
म चाहिँ यो स्कुल हो, यो पाककला सम्बन्धी स्कुल हो, हामीले यसरी यसरी गरिरहेको छौँ, काम गरिरहेको छौँ भन्ने बुझाउनु मलाई 3 वर्ष लाग्यो।
हजुर। 3 वर्ष है। जस्तै यो कर्णालीका अर्ग्यानिक चिजहरूको उत्पादन भन्नुभएको छ, कुन कुन कुराहरूलाई चाहिँ यहाँ बढुवा दिनुभएको छ, कुन स्थान कुन दिनुभएको छ?
मैले कोदोलाई नम्बर 1मा राखेको छु, त्यसपछि फापर छ हामीसँग, चिनो कागुनो, अनि अब जौहरू भयो होइन, मकै, मार्सी चामल, सिमी, अब जति पनि जे जे छ।
हजुर। त्योबाट चाहिँ के के बन्छ?
यसबाट त यहाँ आउने प्रोडक्टहरू, बजारमा पाइने प्रोडक्टहरू जे जे छ, कुकिजहरू बनाउन सक्नुहुन्छ, नुडलहरू बनाउन सक्नुहुन्छ, तपाईँले सालाडहरू बनाउन सक्नुहुन्छ। चिनो कागुनोको मान्छेले गाउँमा चाहिँ भात मात्रै खाइरहेको छ, त्यसलाई चाहिँ हामीले फ्युजन दिएर बजारमा पाइने अरू इभन दो तपाईँको इन्टरनेसनल्ली रेकग्नाइज भएको फुडहरूलाई पनि हामीले फ्युजन फुड बनाएर तिनीहरूलाई चाहिँ मार्केटमा प्लेसमेन्ट गर्न सक्छौँ।
हजुर।
र तुरुन्तै कोदोको रोटी भनेपछि कसैले खाँदैन, तर कोदोको चाउमिन भनेपछि त ओहो इन्ट्रेस्ट हुन्छ नि।
हो।
यसरी मैले ब्रान्डिङ गर्न खोजिरहेको हो। यसको कुकिज बनाउन सक्छौँ।
ए। हजुर। जस्तै अब विद्यार्थीहरू यसमा कतिको आकर्षण छन् त?
आकर्षण भन्दा पनि यस्तो छ कि अब यो होटल म्यानेजमेन्ट भन्ने बित्तिकै मान्छेहरूले होटलमा गएर काम गरेर भाँडा धुने भन्ने कन्सेप्ट छ।
त्यही भएर हामीले गार्जेनहरूलाई पनि कन्भिन्स भनौँ न, मोटिभेट गर्न सकिरहेको छैनौँ। क्याटेगोराइजमा राखेको छ। तपाईँको एउटा ढाबालाई पनि होटल भनिरहेको छ, चिया पसललाई पनि होटल भनिरहेको छ, तपाईँको सुर्खेतमा भएको जति पनि रिनाउन्ड होटलहरू छ तिनलाई पनि होटल एउटै क्याटेगोरीमा हालिदिएपछि अब यो सबै एउटै हो भन्ने भएर यो गार्जेनहरूलाई चाहिँ अलिकति मोटिभेट हुन सकिरहेको छैन। क्यारियर यस्तो छ, वर्ल्डको सेकेन्ड लार्जेस्ट इन्डस्ट्री हो जसले चाहिँ अलि धेरैजनालाई चाहिँ यिनीहरूले रोजगारी दिइरहेको छ। तपाईँ जानुहोस् यो एयर होस्टेसदेखि सामान्य होटलसम्मलाई यसले चाहिँ एम्प्लोइ दिइरहेको छ या तपाईँको काम दिइरहेको छ भने संसारकोमा त अब कति धेरै इन्डस्ट्रीहरू छ यस्तोहरू चाहिँ जसले चाहिँ प्लेसमेन्ट गरिरहेको छ। यस्तोमा चाहिँ मान्छेहरूलाई हामीले बुझाउन सकिरहेको छैनौँ, बुझाउनु पर्ने हुन्छ।
जस्तै विद्यार्थीको फी कति छ, कति समयभित्र चाहिँ उनीहरूले पढेर सकाउँछन्, के छ?
फी यस्तो छ, फी कोही विद्यार्थीहरू चाहिँ तपाईँको पैसै नहुने स्थिति गाउँघरतिर अब 50,000 पनि वर्षको नदेख्ने विद्यार्थीहरूलाई मैले एक माना चामल लिएर पनि पढाउनु छु फ्री अफ कस्टमा अलमोस्ट भनौँ न। अब त्यो गुरु दक्षिणा जस्तै फ्री भन्ने बित्तिकै मान्छेलाई भ्यालु त हुँदैन, त्यति भ्यालु त हुँदैन। अब फेरि यो सिपमूलक शिक्षा भए हुनाले अब उनीहरूलाई नै के होस् भन्ने छ, जसले चाहिँ गर्न सक्छु म गर्छु है, मलाई चाहिँ अवसर चाहिरहेछ भनेर आउँछ नि, उसलाई चाहिँ फ्री अफ कस्टमा सिकाइदिन्छु।
हजुर।
त्यो स्थिति हेरेर फेरि साँच्चीकै हो या उसले चाहिँ एउटा स्टोरी बनाइरहेको छ त्यो पनि हेरेर होइन। अनि सिक्न चाहने र अब भनौँ अलिअलि पैसा पनि भएको, पैसा पे गर्न सक्ने क्यापेबल भएको मान्छेहरूलाई पनि 150मा हामीले एक वर्षको कोर्स पढाइरहेको छौँ। 1,50,000मा एक वर्षको कोर्स पढाइरहेको छौँ अहिले हामीले।
ए, एक वर्षमा ऊ विद्यार्थी पूर्ण रूपमा भइसकेका हुन्छ 6 महिनामा है
हजुर, पूर्ण रूपमा त ऊ 6 महिनामै भइसकेको हुन्छ, एक वर्षमा त ऊ व्यवसायी बन्न सक्छ।
व्यवसाय बन्न सक्छ।
हजुर,
जस्तै यहाँ कर्णालीमा यसको स्कोप कतिको देख्नुभयो?
सो स्कोप यति धेरै छ, स्कोपको लागि त तपाईँको कति छ मैले अघि भने तपाईँलाई, जुन यो शिक्षाप्रति आकर्षित हुने जति पनि विद्यार्थी छन् यसमा हामीले गार्जेनहरूलाई मोटिभेट गर्न सकिरहेको छैनौँ क्या। गार्जेनले के भने यो इडिएफ भन्ने कोर्सहरू, कम्प्युटर कोर्सहरू पढाइरहेको छ हेर्नु, एक वर्ष 6 महिना लाएर डिप्लोमा कम्प्युटर गरे अहिले कामै छैन, त्यो चाहिँ हलिरहेको छ। इभन त कृषि जेटी गरेकोहरू, त्यो ओभरसियर गरेहरू पनि यत्तिकै बसिरहेको छ। त्यो पैसा चाहिँ बिना काममा घरबाट खर्च भइरहेको छ। तर यो व्यवसाय तपाईँ 6 महिनाभित्रमा जागिर चाहिँ 10-12 हजार 15 हजारको जागिर पाउन सक्नुहुन्छ।
एकदमै।
सम्भावना धेरै छ, मोटिभेट गर्न आवश्यक छ जस्तो लाग्छ।
जस्तै अब यो तपाईँले अब एरिया पनि हामीले धेरै देखेका छौँ होइन, यो भाडामा हो या चाहिँ लिजमा कति कति छ?
हजुर हजुर हजुर, लिजमा लिएँ मैले 10 वर्षलाई लिजमा लिएको छु।
10 वर्ष है, 10 वर्ष।
हजुर हजुर
जस्तै अब विद्यार्थी त अब एकदम कम मात्रामा हामीले देख्यौँ होइन, अनि जस्तै यो खाजा खानालाई अर्ग्यानिक पनि चाखौँ न त है भन्ने आउनुहुन्छ कि आउनु हुँदैन यहाँ?
हजुर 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 आउनुहुन्छ, तर यो वकिङलाई मैले इन्टरटेन गर्दिनँ।
हजुर।
तुरुन्तै आउनुभयो र मलाई चाहिँ अर्ग्यानिक खाजा दिनुभयो भने त्यो चाहिँ म्यानेज गर्न सकिन्न। उहाँले एटलिस्ट 1-2 घन्टा अगाडि भन्नुभयो भने त्यो सबै कुराहरू फ्रेस भयो हुनाले हामीसँग स्टक केही पनि हुँदैन।
हजुर।
अरू एक दुईवटा विद्यार्थी प्र्याक्टिकल गरेर आउँछन्। अर्को कुरा यो होटलको कन्सेप्ट नभए, सिस्टम नभए हुनाले चाहिँ स्टोरिङ गर्ने केही पनि हुँदैन।
हजुर।
फ्रेस भन्ने हुनाले फोन गरेर आएर खान सक्नुहुन्छ।
जस्तै यसमा चाहिँ जस्तै रुचि हुन्छ नि, जस्तै इन्ट्रेस्ट अलि नयाँ पुस्ता भन्दा पनि अलि पुरानो पुस्ताहरूमा इन्ट्रेस्ट बेसी देखिन्छ हो।
फोन गरिरहनु भएको हुन्छ। कतिपय चाहिँ यो गृहिणीहरू यत्तिकै घरमा बसिरहेको ले पनि इन्ट्रेस्ट, सिक्ने इन्ट्रेस्ट भएको मैले देखिरहेको हुन्छु। र अलि यो वयस्क युवाहरूमा पनि तपाईँको यो कुराहरू सिक्नु पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट नै देखिरहेको हुन्छ।
हजुर।
आउनुहोस् त, अहिलेसम्म कोही आउनु भएको छैन।
जस्तै अब अन्य अन्य ठाउँभन्दा कर्णाली अलि सानो ठाउँ पनि हो होइन, जस्तै यही जुन तपाईँले यो व्यवसाय गरिराख्नु भएको छ, काठमाडौँ अन्य अन्य सहरमा पनि यो स्थापना गर्न पाइदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने कतिको लाग्छ?
होइन, मैले तपाईँलाई अघि नै भने यो मेरो ड्रिम स्कुल हो।
हजुर।
मान्छेले अब कतिजना मान्छेले यो कमर्सियली जानेहरूलाई हुनसक्थ्यो होला म सुर्खेतमा आएर चाहिँ के गरेँ भन्ने छ। मेरो चाहिँ यो ड्रिम स्कुल भए हुनाले म यहीँ ठिक छु। I'm happy what I'm doing है, विद्यार्थीहरूलाई सिकाएर आएको छु।
हजुर। जस्तै अब कर्णाली प्रदेश, कर्णाली सरकारले चाहिँ बेला बेला भनिरहेको छ कर्णाली भनेको अर्ग्यानिक कर्णाली भनेर नामाकरण गरिरहेको हुन्छ, तर जुन तपाईँले अब कर्णालीलाई अर्ग्यानिक कर्णालीका रूपमा चिनाउने कोसिस गरिराख्नु भएको छ, कतिको साथ सपोर्ट छ कर्णाली प्रदेश सरकारको?
अहिले बिस्तारै जोडिन खोजिरहनु भएको छ, त्यो कनेक्सन चाहिँ हुन त भइरहेको छ, कुरा चाहिँ हुन्छ। र पेपर ओके गरेर हामी यसरी सहकार्य गरौँ भनेर चाहिँ अहिलेसम्म चाहिँ गर्नुभएको छैन।
हजुर।
फेरि मैले गभर्मेन्टसँग धेरै कुराहरू त एक्सपेक्टेसन पनि छैन।
अब हामी जस्तो मान्छेहरूले गभर्मेन्टसँग माग्न थाल्यौँ भने अब अरूले के गर्लान् होइन, हातमुख जोड्नै गाह्रो भएको मान्छेहरू पनि छन्।
हजुर।
आफूसँग स्किल छ, मसँग स्किल छ, त्यो स्किललाई चाहिँ मैले युटिलाइज गर्न चाहिँ खोजिरहेको, बढीभन्दा बढी युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउन, गभर्मेन्टसँग सहकार्य गर्ने भन्ने एउटा सोचाइ त हो मेरो पहिल्यैदेखि नै हो। सुरुमा स्कुल स्थापना गर्दाखेरि नै गरेको थिएँ, तर त्यो बेलामा खासै यो उहाँहरू चाहिँ कन्फ्युज हुनुभएछ, यो स्कुल पनि भन्छ, यो पनि भन्छ, यो गर्न खोजिरहेको के त हुन्छ नि, अनेक कुराहरू मान्छेको दिमाग खेलिरहेको हुन्छ।
हजुर। ए।
टु बी अनेस्ट भन्दाखेरि अब अहिले पछि पछि 2 वर्ष जति लाग्यो कनेक्सन बढ्नलाई, मैले गर्न खोजिरहेको कुरा साँच्चै के हो, यसले गर्छ के त कुलिनरी हस्पिटालिटी सेन्टरले, त्यो लेभलको कुरा बिस्तारै सहकार्य गर्न चाहिँ मेरो तर्फबाट हामी चाहिँ ओके विथ that है।
हजुर। हजुर। हजुर।
अब गभर्मेन्टको पार्टमा कसरी हेर्नुहुन्छ, उहाँको पोलिसी लेभल के छ, डिपेन्ड्स अन देम।
तपाईँको नाम भनिदिनु न मलाई।
मेरो नाम केशव कठायत, म वर्ष भयो 35 जति भयो।
कति वर्षको हुनुभयो? 35 वर्ष। घरमा को को हुनुहुन्छ?
घरमा ड्याडी मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि त्यसपछि बुढी श्रीमती छ मेरो, छोरी छ, सानी छ भर्खर भएको।
हजुर। ए हजुर, छोरा। ए, घरमा कतिको सपोर्ट छ तपाईँलाई यसमा?
म फ्यामिली सपोर्ट नै हो एकदम।
एकदमै सपोर्ट छ है?
यो इन्भेस्ट गरेको भने नै मम्मीको सुन र बुवाको रिटायरमेन्ट, दाइले बिजनेस गरेको पैसाहरू सपोर्ट गरेर नै मैले यो यस्तो गरेको थिएँ।
ए। ए।
फुल्ली सपोर्ट छ घरबाट।
बाबा चाहिँ के जागिर हुनुहुन्थ्यो?
बुवा बनपाले फरेस्टर गार्ड पहिलाको थाई जागिर नै हो।
ए, बुवा। हजुर। हजुर।
2042 सालमा जागिर खानुभएको उहाँले, थाई जागिर नै हो।
ए।
अहिले रिटायर हुनुभएको 3-4 वर्ष जति भयो।
ए, आमाको सुन बेचेर पनि यसमा लगानी छ।
लगानी गरेँ अनेस्टली, टु बी अनेस्टली।
ए।
अब यो रेकर्ड भिडियोमा जान्छ भने I have nothing to say with that है। तर रियालिटी चाहिँ हो नि, यो मेरो ड्रिम स्कुल अघि नै भने मैले जसरी पनि स्कुल स्थापना गर्नु थियो क्या।
होइन। ए।
अहिले यो थर्ड फोर्थ ब्याच हो, एकजना विद्यार्थी भयो भने म पढाउँछु। कोही विद्यार्थीले ल म सिक्न चाहन्छु है, यो व्यवसाय जान्न चाहन्छु, म चाहिँ आत्मनिर्भर हुन चाहन्छु भयो भने यो मनीसँग भ्यालु गर्ने पाटो नै होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए, जस्तो तपाईँ दुईवटा जस्तै भन्नुभयो नि, दुबई, अर्को कुन देश भन्नुभएको थियो?
हजुर, पपुवा न्युगिनी, सेसियल्स गएँ, मलेसिया गएँ होइन, यस्तो काम
पनि त्यहाँ चाहिँ कति समय बस्नुभयो?
10 वर्ष जति बसेँ ओभरअल।
ओ, त्यहाँ 10 वर्ष बस्नुभयो, 6 महिना चाहिँ यसको ट्रेनिङमा मलेसिया जानुभयो।
हजुर हजुर, यहाँ म्यानेजमेन्ट ट्रेनिङ हामीले 3 वर्ष कोर्स गरिसकेपछि 1 वर्ष इन्टर्न हुन्छ हाम्रो, इन्डस्ट्रियल ट्रेनिङ भन्ने हुन्छ।
हजुर। हजुर।
यसको लागि
ए, जस्तै अब चाहिँ हुन्छ नि, अब कतिपय अब नेपालमा केही पनि छैन, रोजगार छैन, काम छैन भनेर विदेशीका युवाहरूलाई एउटा तपाईँ चाहिँ उदाहरण पनि हो, एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलेसिया गएको म। सिप सिक्नुहोस् सबैभन्दा पहिला। जापान गएर हाउसकिपिङ गर्नुहुन्छ होइन, तपाईँले इन्डियन रेस्टुरेन्टमा काम गर्ने, ढाबाहरूमा काम गर्नुहुन्छ, युरोपमा बरालिएर तपाईँहरू होटलमै काम गर्न जानुहुन्छ है।
हजुर।
नेपालमा सिप सिक्नुहोस्। हस्पिटालिटी एटिकेट भने चाहिँ के हो, खाद्य सुरक्षाहरू के के हुन्छ भन्ने कुराहरू, अनि हामीले लोकल उत्पादनलाई हामीले मार्केटिङ कसरी गर्न सकिन्छ, यसलाई कुलिनरीको तौरबाट, आर्ट अफ कुकिङको थ्रुबाट हामीले कसरी चाहिँ बजारीकरण गर्न सक्छौँ भन्ने कुराहरू सिक्नुहोस् र नेपालमै केही गर्नुहोस्। यो धेरै कुराहरू चाहिँ यो एक्सपेक्टेसन धेरै हाई भयो भने, इच्छा चाहनाहरू धेरै हाई भयो भनेपछि मान्छेले केही गर्न सक्दैन। विदेशमा एक रुखै छ, त्यो पैसाको रुख छ, त्यही टिप्न जाउँ भन्ने जस्तो हुन्छ। अहिले देख्नु भएको छ सिचुएसन भने जस्तो छैन, बाहिर कति मान्छेहरू अलपत्र परिरहेको छन्, त्यो न्युजहरू पनि आइरहेको छन्, अब बुझ्दैनन्।
हो।
अब भनेपछि ऊ त विदेश गएर बस्यो, 10 वर्ष गएर बस्यो, उसले राम्रो लाइफ देखाएको छ, हामीलाई चाहिँ नजाऊ भन्छ नि भन्ने पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सोच्नुहोस्, बेलैमा सोच्नुहोस् भन्न चाहन्छु म चाहिँ।
नरेश सेजुवाल, कति भयो तपाईँ यहाँ बसेर पढ्न थालेको?
मेरो धेरै भएको छैन, एक महिना जति भयो मेरो।
एक महिना।
हजुर।
अच्छा, एक महिनामा कस्तो फरक पाउनुभयो अथवा चाहिँ यो होटल म्यानेजमेन्ट पढ्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, राम्रै लागिरहेछ।
यो पढ्नको कारण चाहिँ के छ तपाईँमा? किन?
यो चाहिँ पढेर अनि बाहिर देश जानको लागि।
हजुर। बाहिर देश।
हजुर।
जस्तै यो पढेर नेपालमै केही गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन?
सकिन्छ त सकिन्छ, पैसा भएपछि अलिकति।
हजुर। पैसा भएपछि।
हजुर।
जस्तै अर्ग्यानिक हुन्छ यहाँ धेरै जसो होइन, जस्तै अरू ठाउँ पढ्ने भन्दा, अरू होटलहरू भन्दा यो चाहिँ अलि भिन्न छ।
हजुर हजुर अँ।
कर्णालीका उत्पादनहरूलाई चाहिँ प्रोत्साहन दिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
आफ्नै कर्णालीमा तपाईँको गाउँघरमै उत्पादन भएका चिजवस्तु प्रयोग गर्न पाउँदा कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
हो, यहाँ के के कुराहरू बनाउनुहुन्छ कर्णालीको अर्ग्यानिक चिजबाट?
कोदोको रोटी अनि कोदोको मोमो, कोदोको चाउमिनहरू बनाउँछौँ।
अनि झिल्के कागुनो बनाउँछौँ, अनि तिते फापरको रोटी बनाउँछौँ, अरू धेरै बनाउँछौँ।
अरू अर्ग्यानिक चिया होइन, चियापत्ती।
अर्ग्यानिक चिया, हजुर, सिस्नोको सुप अर्ग्यानिक,
ए, सिस्नोको सुप पनि बन्छ।
हजुर, गाउँको सुप।
प्याकेजिङ गरिहाल्छु अनि यसलाई चाहिँ 10 दिनभित्रमा सिधाइहाल्छौँ हामी।
यसलाई कस्तो जस्तै हाम्रो कर्णालीतिर पकाउने हुन्छ नि त्यस्तै हो है।
राप्लो नै हो। त्यो चाहिँ यतातिर। अनि यो बारीमा चाहिँ हाम्रो प्याज, फेरि हेर्नु न मैले यहाँ एउटा पनि मल यहाँको युरिया हालेको छैन है। फेरि बाख्राको मल गालीकोटबाट लिएर आएको, ट्रकमा लिएर आउँछन्, खाली ट्रकमा, अनि त्यो यहाँबाट कट्टा पठाइदिन्छु, मामाहरूले माथि भरिदिनुहुन्छ अनि लिएर आउँछ।
हो नि, यो उसको हजुर।
यो यहाँ लसुन छ, उतापट्टि फेरि यो प्याज छ यतातिर, प्याजहरू यहाँ आउनु सक्नुहुन्छ हजुरहरू।
प्याज रुखहरूले।
तपाईँले के हेर्नु त्यो बिउ लगाइरहेको छ, चाइनिज बिउ लगाइरहेको छु। लसुन, लसुन छ।
के को बुट्टा?
रोजमेरी भन्ने हर्ब्स पाउँछ।
ए, रोजमेरी सलादको लागि। ए
कोदोको यो बेस बनिरहेको चाहिँ
ए, कोदो है।
अनि